ट्राफिक नियमको बेवास्ता गर्दै सडकमा जथाभावी सवारी चलाउने गर्नुभएको छ, अब होसियार हुनुहोला। नयाँ ऐन अनुसार सडकमा सवारी नियम उल्लङ्घन गर्नेलाई अब ट्राफिक प्रहरीले कारबाही स्वरूप न्यूनतम 500 जरिवाना गर्नेछ। यसअघि न्यूनतम 25 रुपियाँ जरिवाना हुँदै आएकोमा आइतबारबाट न्यूनतम 500 जरिवाना लिन थालिएको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्ति रोक्न सरकारले आइतबारदेखि नयाँ ऐन कार्यान्वयन गर्न सुरु गरेको हो। यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा सडक नियम उल्लङ्घन गर्नेलाई 25 रुपियाँदेखि 200 रुपियाँसम्म जरिवाना व्यवस्था थियो। सबैभन्दा बढी जरिवाना 1000 रुपियाँसम्म भए पनि अहिलेको व्यवस्थामा न्यूनतम 500 रुपियाँदेखि अधिकतम 1500 रुपियाँसम्म कायम गरिएको छ।
एउटा चाहिँ मानिसको चाहिँ एउटा ट्राफिक रुल नै भाइलेसन गरेर चाहिँ तपाईको चाहिँ जीवधनको चाहिँ क्षति हुने जस्तो किसिममा जुन 50 रुपियाँ 100 रुपियाँ जुन चाहिँ जरिवाना थियो त्यसले कुनै किसिमको चाहिँ त्यो एउटा चाहिँ त्यसले एउटा राम्रो रिजल्ट र कसैमा चाहिँ मैले चाहिँ गल्ती गरेँ भन्ने भावनाको समेत चाहिँ त्यो आभास चाहिँ हुने किसिमको चाहिँ जरिवाना थिएन। र अब यो जरिवाना मात्रै होइन, कम्तीमा चाहिँ यसले गर्दाखेरि चाहिँ हामीले जस्तो क्लासहरू चाहिँ सञ्चालन गरेका छौँ, चेतनाका अभिवृद्धिका कुराहरू चाहिँ हामीले चाहिँ यहाँ सञ्चालन गरिरहेछौँ। त्यसले गर्दाखेरि प्लस चाहिँ थप केही चाहिँ के अरे जरिवाना भयो भने उसलाई चाहिँ मैले यो गर्नु हुँदैन भन्ने किसिमको आभास पनि पैदा होस् भन्ने हिसाबले यसरी चाहिँ यो निर्णय भएको हो।
ट्राफिक इसारा वा संकेत पालना नगर्ने, लेन विपरीत सवारी चलाउने, मोड्न निषेध गरेको ठाउँबाट मोड्ने, सार्वजनिक सवारी साधनले यात्रु बोक्न नमानेमा तथा बढी भाडा लिएमा सवारी साधनले 1500 जरिवाना तिर्नुपर्नेछ। यस्तै यसअघि छतमा यात्रु राख्ने, तोकिएको भन्दा बढी माल सामान राख्ने, हेलमेट नलगाई मोटरसाइकल चलाउने लगायतका ट्राफिक नियम उल्लङ्घन गरेमा न्यूनतम 25 रुपियाँ जरिवाना भए पनि अब 500 रुपियाँ तिर्नुपर्नेछ। यो नियम लागूसँगै सडक नियम पालनामा सुधार हुने महानगरीय ट्राफिक प्रहरीको अपेक्षा छ।
हामीले चाहिँ जरिवाना वृद्धि गर्दैमा चाहिँ यो नियम लागू गर्दैमा चाहिँ सबै चिज हुन्छ भन्ने कुराहरू होइन। यसमा चाहिँ सबै पक्ष सचेत हुनुपर्छ, चालक पक्ष सचेत हुनुपर्छ, जुन चाहिँ तपाईँको चाहिँ भेहिकल जुन चाहिँ तपाईँको ट्राफिक छ त्यसको चाहिँ त्यो धनी सबै चाहिँ सचेत भयौँ भनेपछि चाहिँ यसले चाहिँ अझ राम्रो रूप लिन्छ। अब चाहिँ ए भयो हुन्छ होइन भने चाहिँ पैसा तिर्ने न हो भन्ने हिसाबमा गयो भनेपछि चाहिँ त्यसले चाहिँ के अरे चाहिँ हुँदैन। यसमा चाहिँ सर्वपक्षीय तपाईँको सचेतनाको चाहिँ जरुरी छ र हामीलाई चाहिँ विश्वास छ। र जुन किसिमको अहिले फिडब्याक देखिरहेको छ र जुन हामीले चाहिँ रिजल्ट चाहिँ देखिरहेको छौँ, यहाँहरूले पनि देख्नुभयो होला, सुरु सुरुमा चाहिँ लेन तपाईँको भाइलेसन गर्ने को सङ्ख्या ठुलो चाहिँ मात्रामा देखिन्थ्यो भने अहिले चाहिँ केही व्यवस्थित हुँदै गइरहेको छ र त्यसको सङ्ख्या पनि घट्दै गएको छ। र तपाईँको चाहिँ अब सडकमा पनि चाहिँ हेर्दाखेरि चाहिँ फिल्डमा पनि चाहिँ एउटा चाहिँ स्मुथली चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ रन भइरहेको अवस्थाहरू देखिन्छ।
यातायात व्यवसायीहरूको चर्को विरोधका बीच प्रहरीले नयाँ ऐनको कार्यान्वयन थालेको हो। यसअघिको भन्दा चर्को जरिवाना रकम लिएर गरिने कारबाहीबाट सडक अनुशासनमा सुधार आउँछ आउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।